नमस्कार, आजको लेसनमा चाहिँ हामी लेसन 14 पढिन्छ है त। लेसन 14, योभन्दा अगाडिको लेसन 13 मा पनि हामीले N4 मा पढ्नुपर्ने विशेषणहरूको खान्जीहरू पढेका थियौँ। यो लेसनमा पनि हामी अब अरू थप विशेषणहरू पढ्छौँ है त। अरू विशेषणहरूको बारेमा पढिन्छ। अब 131 नम्बर है त, आजको सुरुको 131 नम्बरको खान्जी। एउटा यस्तो खान्जी छ ल। यो के को खान्जी होला? N5 मा पनि पढेको, अलि ठुलो पढिन्थ्यो, ठुलो आकारमा पढिन्थ्यो। यसमा चाहिँ अर्को खान्जीसँग लेख्नुपर्ने भएको र अलिक खुम्च्याएर लेखिन्छ होइन। खान्जी चाहिँ त्यही हो, गाईको खान्जी है त, उसीको खान्जी। गाईको खान्जीको पछाडि यो यस्तो भयो है त। अनि फेरि अर्को लाइन तान्ने तल यस्तो, अनि यहाँनिर एउटा ल यस्तो खान्जी भयो। यो खान्जी चाहिँ विशेष भन्ने अर्थ जनाउँछ। विशेष कुनै स्पेसल चिजहरू भन्दाखेरि है त। विशेषलाई अब यसको उच्चारण हेरौँ है त। विशेषलाई तोकुनी भन्छ होइन, विशेष गरी भन्दा तोकु भन्ने चाहिँ यसको उच्चारण हुन्छ है त। ल तोकु। अनि अर्को तो र सानो चु, तोकु अनि तो र चिसाइचु, तो भन्ने अर्थ भयो है त। मिनिङ चाहिँ अब एउटा जान्नुपर्ने योबाट तोकुनी। तोकुनी भनेको चाहिँ विशेष गरी, विशेष गरी, विशेषत भन्दाखेरि चाहिँ युज हुन्छ है त। स्पेसल्ली भन्दाखेरि तोकुनी। र यही खान्जी बनाएर पछाडि नि लेख्नु पर्यो, तोकुनी विशेष गरी। अनि योबाट अर्को जान्नुपर्ने मिनिङ तोकु बेचुना। तोकु बेचुना, तोकु बेचुना भनेको चाहिँ विशेष भन्ने अर्थ हुन्छ। तोकु बेचुना भनेको चाहिँ विशेष। तोकुको ठाउँमा चाहिँ यो खान्जी लेख्नु पर्यो, तोकु। बेचुको त हामीले पढेको छैनौँ अहिले, यो लगत्तै पढिन्छ। अहिले चाहिँ हिरागानामा लेखौँ तोकु बेचुना। तोकु बेचुना भनेको विशेष। अनि अर्को मिनिङ चाहिँ एउटा तोक्यु। तोक्यु भनेको चाहिँ लिमिटेड एक्सप्रेस भन्छ है त। ट्रेनहरूलाई भनिन्छ, ट्रेनहरूलाई। अनि चिठीहरू पठाउँदा कुरियरहरूमा एकदमै छिटो पठाउने लिमिटेड एक्सप्रेसहरू, ट्रेनहरू पनि लिमिटेड एक्सप्रेस, धेरै स्टेसन फर्केर जाने नरोकिकन, त कुनै विशेष भयो नि त होइन। अब अरूभन्दा चाहिँ अलिकति विशेष चिजहरू भयो, एकदम छिटो जाने, अरूलाई नर्मल डेलिभरी हुन्थ्यो भने अरूको फास्ट डेलिभरी हुने होइन, त्यस्तो त्यस्तो लिमिटेड एक्सप्रेसहरू चाहिँ तोक्यु। यो पनि अलि फरक, अरूभन्दा विशेष चिज भएको भएर राखेको है त। तो र सानो चुको ठाउँमा चाहिँ यो खान्जी बनाउनु पर्यो, तोक्यु। तोक्यु भनेको लिमिटेड एक्सप्रेस। अब अर्को 132 नम्बरको खान्जीमा जाउँ। 132 नम्बरको खान्जीमा पहिला मुखको खान्जी बनाउने कुचीको, त्यसको तल यस्तो है त। अनि यस्तो ल। यो खान्जीको अर्थ हुन्छ अलग भन्ने अर्थ है। अलग, अलग हुनु, छुट्टिनु भन्ने अर्थ। यसको प्रोनाउन्सिएसन भयो वाका। अनि अर्को प्रोनाउन्सिएसन हुन्छ बेचु, वाका र बेचु। योबाट एक नम्बरमा हामीले जान्नुपर्ने वाकारेरु। वाकारेरु भनेको चाहिँ अलग हुनु, छुट्टिनु भन्ने अर्थ हुन्छ है त वाकारेरु। यही खान्जी बनाउनु पर्यो पछाडि, अनि रे रु लेख्नु पर्यो, वाकारेरु।
वाकारेरु भनेको अलग हुनु, छुट्टिनु भन्ने अर्थ भयो। अनि लेसन पढ्दा चाहिँ एउटा बेचु बेचु नि ओनेगाइसिमास छुट्टा छुट्टै गरिदिनुहोस् भन्ने थियो नि त हैन। बेचु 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 भनेको चाहिँ अलग अलग भन्ने अर्थ हुन्छ है त। अलग अलग, भिन्दा भिन्दै, भिन्दा भिन्दै, छुट्टा छुट्टै हैन, त्यस्तो भयो बेचु बेचु। अगाडिको बेचुमा यो पछाडि चाहिँ यस्तो खान्जी बनाउने है त। यो चाहिँ अहिलेसम्म आएको थिएन नि हैन हाम्रो कतै। यो चाहिँ कस्तो बेलामा चाहिँ यस्तो लेखिन्छ भन्दा एउटै अर्थको चाहिँ दुईटा शब्दहरू रिपिट गर्न पर्यो भने त्यस्तो बेलामा चाहिँ यो खान्जी, जस्तै बेचु बेचु एउटै अर्थको दुईटा आयो नि त हैन। त्यस्तै अब जस्तै अर्को एउटा शब्द हुन्छ हितो बितो भन्ने, मान्छेहरू भन्नलाई प्रयोग गरिन्छ यो शब्द हितो बितो। यसमा पनि हितो हितो भन्ने दुईटा एकैचोटि आयो नि त। त्यो बेलामा यसमा पनि के गरिन्छ, यो लेखेर यो खान्जीको पार्ट बनाइन्छ। खान्जी जेसुकै होस् एउटै अर्थको रिपिट हुने बित्तिकै यो साइन चाहिँ लगाउनु पर्छ है त खान्जीमा, यो याद गर्नु होला। भनेपछि यो बेचु बेचु भन्ने चाहिँ भयो है त, अलग अलग बेचु बेचु। अनि त्यसपछि अर्को छ बुन बेचु, बुन बेचु सुरु, वर्गीकरण गर्नु, वर्गीकरण गर्नु भन्ने अर्थ भयो है त। बुन बेचु सुरु, उही भाग लगाउनु भन्ने अर्थ भयो है, क्लासिफाई गर्नु कुनै कुरा, वर्गीकरण गर्नु। बुनको ठाउँमा चाहिँ मिनेटको खान्जी, मिनेटको खान्जी, अनि यो खान्जी बुन बेचु सुरु, बुन बेचु सुरु, वर्गीकरण गर्नु भन्ने अर्थ भयो बुन बेचु सुरु। अब 133 नम्बरको खान्जीमा जाउँ। 133 नम्बरको खान्जीमा चाहिँ यस्तो बिचभन्दा थोरै यतापट्टिबाट है त, यो यस्तो है त। यसले जनाउँछ हुनु भन्ने अर्थ जनाउँछ है त, हुनु। यसको उच्चारण हुन्छ एउटा आ, अर्को यु उ भन्ने अर्थ भयो। अनि हुनुलाई त के भन्छ अरे, आरु भन्छ नि त हैन। एउटा मिनिङ चाहिँ आरु भन्ने भयो, आरु, आरु भनेको हुनु। अब यो खान्जी चाहिँ धेरै जसो यसो एप्लिकेसन फर्महरूमा पनि देखिन्छ है त। जस्तै पासपोर्ट छ हैन, अथवा योभन्दा पहिला विदेश गएको छ, यस्तो सोद्धाखेरि चाहिँ छ र छैन भन्ने अप्सन हुन्छ नि। त्यो छ छैनलाई चाहिँ आरी र नासी भनेर भन्छ हैन। त्यो आरी नासीमा चाहिँ त्यो आरीमा छमा चाहिँ यो खान्जी राखेको हुन्छ, नासीमा चाहिँ अर्को खान्जी हुन्छ। यो त्यस्तो बेलामा है त। यो आरीमासको खान्जी पनि हो, तर आरीमास लेख्दाखेरि चाहिँ यो खान्जी प्रयोग नगरिकन पुरै हिरागानामा चाहिँ आरीमास भनेर चाहिँ लेख्ने चलन हुन्छ है त। यसमा चाहिँ खान्जी मिसाइदिन चाहिँ अलि हुँदैन, हुन त आरीमासकै खान्जी हो यो। यस्तो फर्महरूमा देख्यो भने चिन्नु पऱ्यो है त, छ भन्ने अर्थमा यो खान्जीलाई आरु, यस पछाडि रु हुनु पऱ्यो। आरु भनेको चाहिँ हुनु। योभन्दा पनि अब हामीलाई इक्जामतिरको लागि इम्पोर्टेन्ट चाहिँ यो युमेई भन्ने शब्द, युमेई, युमेई भनेको प्रसिद्ध प्रख्यात, युमेई भनेको प्रसिद्ध प्रख्यात भन्ने अर्थ हो नि त। यो यु भनेको त यसको अर्थ त के रहेछ, छ भन्ने अर्थ रहेछ नि त हैन। अनि यो मेईमा चाहिँ उता के को खान्जी हुन्छ होला, हामीले N5 मा पढेको नामको खान्जी हुन्छ है त। नाम आएको ना भनेपछि त छ अनि नाम, नाम छ भन्न खोजेको रहेछ। प्रसिद्ध हुनु भनेको नि नाम हुनु हो नि त हैन, नाम फेमस हुनु, नाम हुनु भन्ने अर्थ। त्यसरी युमेई भनेको चाहिँ प्रसिद्ध चाहिँ यो छ र अनि नामको खान्जी, नाम छ भन्ने जस्तो अर्थ रहेछ। युमेई भनेको चाहिँ प्रसिद्ध। यो बाहेक अरू यो खान्जी जोडिने खान्जीहरूको चाहिँ अलि पछाडि पनि मिनिङहरू आउँछ। अहिलेलाई चाहिँ दुईटा लेखौँ।
अब जाम 134 नम्बरमा। 134 नम्बरमा चाहिँ काताकानाको ई, त्यसपछि एउटा तेर्सो लाइन, त्यसको तल कोठा, कोठाको बिचमा एउटा तेर्सो धर्को, माथि टुप्पो ननिकालिकन यता घुमेर आउने, अनि एउटा चाहिँ यता जाने, ल यस्तो खालको है त। ल यसलाई अलि तल ताने हुन्छ बराबर हुने गरेर। यो चाहिँ सुविधा जनाउने खान्जी यो चाहिँ। यसको उच्चारण हुन्छ एउटा तायो, अर्को बेन, अनि अर्को बिन। यो तायोरी भन्ने चाहिँ, तायो भन्ने चाहिँ कुन्योमी हो है त। यो दुईटा चाहिँ ओन्योमी हो, यसको ओन्योमी। योबाट चाहिँ एउटा तायोरी भन्ने चाहिँ वर्ड हुन्छ। तायोरीको अर्थ चिठी, तेगामी भने जस्तै अर्थ हुन्छ है त। सन्देश, चिठी सन्देश भन्ने अर्थ है त। चिठी सन्देश पनि पठाएपछि सुविधा हुने भयो भन्ने हिसाबले राखेको रहेछ तायोरी चिठी। यसमा चाहिँ यो खान्जी बनाएर पछाडि री लेख्नु पर्यो, तायोरी चिठी सन्देश। अर्को हुलाकलाई के भन्छ? युबिन क्योकु। युबिन क्योकु भनेको हुलाक। हुलाक पनि अब सुविधाकै चिज भयो, चिठी पठाउने, पार्सल पठाउने। यु बिन भनेको ठाउँमा चाहिँ यो खान्जी हुने भयो, युबिन क्योकु। युबिन क्योकु भनेको चाहिँ हुलाक। अनि अर्को फुनाबिन। फुनाबिन भनेको चाहिँ सिपमेल, सामुद्रिक डाक भन्छ हैन। समुद्रबाट चाहिँ पार्सलहरू पठाउने, सामुद्रिक मार्गबाट, प्लेन सरी प्लेन हैन, फुने पानी जहाजबाट है। फुनाबिन सिपमेल, फुना अनि बिन भनेको ठाउँमा चाहिँ यो खान्जी भयो, फुनाबिन। अब फुनाबिन भनिसकेपछि अब एयरपोर्टबाट एयरमेलमा पठाउने चाहिँ कौकुबिन भयो हैन। यस्तै यस्तै भयो त। अझै अर्को एउटा पनि शब्द छ, यो चाहिँ अर्को खान्जीमा भन्छु है त। सुविधा बेन्ड्री भन्ने चाहिँ लेखिए छैन हैन, यो लगत्तै अर्को खान्जीले चाहिँ त्यो बेन्ड्रीको पुरा खान्जी बन्ने भयो भएर तल लेखिन्छ है त। ल अब 135 नम्बरमा जाउँ। 135 नम्बरको चाहिँ माथिबाट तल सर आउने, तल चाहिँ सिधा, बिचबाट तल आउनु पर्यो, एउटा यस्तो पछाडि यस्तो भयो। यो खान्जीले जनाउँछ नाफासँग सम्बन्धित है त। उच्चारण हुन्छ यसको एउटा री, यही मात्र हुन्छ है, अरू उच्चारण भएन यसको, री भन्ने उच्चारण भयो। नाफासँग सम्बन्धित चिजहरूमा युज हुन्छ। योबाट अब एउटा जान्नुपर्ने हामीले, सुरुमा त अघि माथि नलेखेको बेन्ड्री। बेन्ड्री भनेको चाहिँ सुविधा, बेन्ड्री भनेको सुविधा। सुविधा भनेको पनि एउटा प्रकारले नाफै भयो हैन, केही चिजमा चाहिँ आफ्नै नाफा हुने भयो, सुविधा भएपछि बेन्ड्री। बेनमा चाहिँ अघि माथि पढेको खान्जी राख्नु पर्यो, बेन रिमा यो खान्जी भयो बेन्ड्री। बेन्ड्री भनेको चाहिँ सुविधा भन्ने अर्थ भयो है त। बेन्ड्री ना विशेषण भयो हैन। अनि अर्को योबाट जान्नुपर्ने सिओ सुरु, सरी सिओ होइन, सरी यहाँ रियो है, सिओ सुरु होइन, रियो सुरु, रियो सुरु। रियो सुरु भनेको प्रयोग गर्नु भन्ने अर्थ हुन्छ। रियो सुरु प्रयोग गर्नु। री अनि योको खान्जी हामीले पछि पढिन्छ। सुरु, रियो सुरु प्रयोग गर्नु। 3 नम्बरमा ऋषि। ऋषि भनेको चाहिँ ब्याज है, इन्ट्रेस्ट। इन्ट्रेस्टलाई चाहिँ ब्याज, ब्याजलाई चाहिँ ऋषि भन्छ। ब्याज भनेको नि अब एउटा नाफै भयो होइन। सीको ठाउँमा चाहिँ यो कोदोमोको खान्जी एउटा नाफाको एउटा सानो अंश भन्न खोजेको, बच्चा भन्न खोजेको रहेछ ब्याजलाई। इन्ट्रेस्ट एकदम थोरै नाफा, सानो नाफा भन्न खोजेको रहेछ ब्याज। अनि अर्को 4 नम्बरमा छ युरी। युरिना, यो चाहिँ ना विशेषण भएको भएर ना लेखेको। युरिना भनेको चाहिँ फाइदाजनक भन्ने अर्थ हुन्छ। युरिना फाइदाजनक। यु भनेको ठाउँमा अघि हामीले चाहिँ छ भनेर पढेको थियौँ नि, छ भनेर आरुको खान्जी यु अनि युरिना भनेको फाइदाजनक। यो यु भनेको छ, यो री भनेको फाइदा छ, फाइदा छ भने जस्तो भयो। फाइदा छ भन्ने बित्तिकै फाइदाजनक भयो। यसरी रहेछ भनेको है त। ल योबाट पनि यति भयो। अब 136 नम्बरको खान्जी हेरौँ। एउटा सिधा धर्को बिचबाट घुमेर आएको एउटा, अनि फेरि एउटा सिधा तल, अनि अर्को चाहिँ यता साइडमा है त यस्तो। यो खान्जीको अर्थ चाहिँ हाम्रो नेपालमा चाहिँ अबाट स्टार्ट हुने नकारात्मक जनाउने चिजहरू हैन। यसले चाहिँ अब होइन, छैन भन्ने अर्थ दिन्छ, नकारात्मक है, होइन छैन भन्ने दिने अबाट स्टार्ट हुन्छ नेपालीमा चाहिँ यो शब्दहरू है त। यसलाई ठ्याक्क भन्दाखेरि चाहिँ डट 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 देवा नाइ अथवा ज्यानाइ, यो चाहिँ होइन, योभन्दा अगाडि के छ त्यो चाहिँ होइन अथवा त्यो चाहिँ छैन भन्ने अर्थ दिन्छ है त। अबाट स्टार्ट हुन्छ, जस्तै असाधारण, असामान्य, असुविधा होइन, यस्तै यस्तै अबाट आउने, असुरक्षित, अपरिपक्व होइन, यस्तै चिजहरूलाई चाहिँ सबै नकारात्मक जनाउने भयो नि अबाट आउने जति सबै त्यस्तो चिजहरूमा चाहिँ यो खान्जी राखेको हुन्छ। यो देख्ने बित्तिकै केही कुराको चाहिँ अब त्यो चाहिँ छैन भन्ने अर्थ हुने भयो। यसको उच्चारण हुन्छ फु, यसको उच्चारण हुन्छ फु। अब 1 नम्बरमा हामीलाई योबाट चाहिने मिनिङ चाहिँ फुबेन, बेन्ड्रीको चाहिँ उल्टो हो नि त फुबेन। फुबेन भनेको के हो? असुविधा, सुविधाको असुविधा, अबाट स्टार्ट हुने चिजहरू उल्टो अर्थमा असुविधा, फुबेन, फु, अनि त्यसपछि बेन्ड्रीको बेन, फुबेन, फुबेन भनेको असुविधा। अर्को फुसोकुसुरु भनेको अपर्याप्त हुनु, फुसोकुसुरु भनेको अपर्याप्त हुनु भन्ने अर्थ। फु सोकु भनेकोमा चाहिँ आसी खुट्टाको खान्जी, त्यतिखेर तारिमास भनेर नि पढिएको थियो नि त, तारिरु भन्ने, भनेपछि तारिरु भनेको पर्याप्त हुनु, अगाडि यो खान्जी आउने बित्तिकै अपर्याप्त हुनु भन्ने भयो। फुसोकु, फुसोकु सुरु अपर्याप्त हुनु। अनि सुरक्षितलाई के भनिन्थ्यो अरे हामीले? आन्जेन भनिन्थ्यो नि त, आन भन्ने खान्जी पढेको नि N5 मा होइन। अब फुवान भन्यो भने असुरक्षित भन्ने अर्थ हुन्छ, असुरक्षित।
अगाडि यो खान्जी आउने भयो अनि पछाडि चाहिँ त्यो सुरक्षित र सस्तो भनेर केटीलाई घरभित्र राखेको, सुरक्षा दिएको भन्ने अर्थले पढेको थियौँ नि एउटा हैन, त्यो खान्जी फुवान भनेको असुरक्षित भन्ने अर्थ। त्यसपछि अर्को 4 नम्बरमा फुउन, यो पनि विशेषण हो है, ना विशेषण। फुउन ना भनेको चाहिँ अभागी भन्ने अर्थ हुन्छ है त, अभागी भाग्य नभएको भन्ने अर्थ। फुउन, फुउन्ना भनेको चाहिँ अभागी भन्ने अर्थ भयो। ल अब अर्को खान्जीतिर जाउँ, 137 नम्बरको खान्जी। यस्तो नानाको खान्जी जस्तो 7, थोरै उकालो जाने, हल्का टुप्पो छोडेर यता आउने, यो उकालो गएकोबाट चाहिँ तल आउने र यस्तो है त। ल यस्तो खालको खान्जी है त। यो खान्जीको अर्थ हुन्छ काट्नु भन्ने अर्थ हुन्छ। काट्नु एउटा उच्चारण हुन्छ यसको कि, अर्को कि र सानो चु, अनि अर्को चाहिँ सेचु, तिनवटा उच्चारण भयो, काट्नु भन्ने अर्थ भयो। एकबाट त सरी एक नम्बरमा त किरिमास भयो, किरिमास भनेको काट्छु, किरिमास, किरिमास भनेको काट्छु। अर्को कित्ते, कित्ते भनेको हुलाक टिकट, हुलाक टिकटलाई भन्छ कित्ते। उही हातले च्यात्दै दिँदै च्यात्दै दिँदै गर्ने त्यो हुलाक टिकट त्यस्तो भएको भएर काट्नु र अनि त्यो पछाडि तेमा चाहिँ हातको खान्जी हुन्छ कित्ते। यो चाहिँ हातको खान्जी N5 मा पढियो। कित्ते भनेको हुलाक टिकट। 3 नम्बरमा चाहिँ योबाट जान्न पर्ने मिनिङ ताइसेचु, जिउदाई भनेर नै पढियो अघि नै हैन। महत्त्वपूर्णलाई अर्को शब्द ताइसेचु। महत्त्वपूर्णमा यो ठुलोको खान्जी भयो, त्यसपछि काट्नुको खान्जी भयो। अब महत्त्वपूर्ण भनेकै के भयो, त्यो कुरा भएन भने अथवा हरायो भने, त्यो कुरो पाइएन भने ठुलै घाटा लाग्ने भयो, ठुलै चिज काटियो जस्तो भयो नि त हैन, ठुलै भाग काटियो भन्ने अर्थ थियो। ठुलो र अनि काटिनु, ठुलै काटियो, अब केही नहुने बित्तिकै ठुलो घाटा लाग्यो, ठुलो चिज काटियो केही भागबाट भन्ने अर्थले राखेको रहेछ ताइसेचु भनेको चाहिँ ठुलो र काटिनु, काट्नु भन्ने अर्थको खान्जीबाट महत्त्वपूर्ण। अनि अर्को 4 नम्बरमा छ सिनसेचु। सिनसेचु भनेको चाहिँ दयालु, अगाडि सिन पछाडि चाहिँ यो है त, सिनसेचु दयालु। अब अर्को 138 नम्बरको खान्जी। 138 नम्बरको खान्जीमा चाहिँ पहिला एउटा धर्को त्योभन्दा लामो धर्को तल, त्यसपछि एउटा यता, अर्को यल बनाएर यस्तो। यो खान्जीले चाहिँ कुनै कुराको ओरिजिन जनाउँछ, उत्पत्ति, कुनै कुराको चाहिँ अब एकदम सुरुवाती अवस्था जनाउने है त, उत्पत्ति हुने केही कुरा सुरुवाती अवस्था जनाउने, उत्पत्ति हुनु भन्ने पनि अर्थ, उत्पत्तिसँग भन्दा पनि अब अरू अलि अर्कै चिजमा चाहिँ हाम्रो एन्फो लेभलमा युज हुन्छ। उच्चारण हुन्छ मोतो, अर्को उच्चारण हुन्छ गेन, अर्को उच्चारण हुन्छ गान। मोतो गेन र अनि तेन तेन लागेर गान भन्ने हुने भयो है त। ल, सुरुमा त अब योबाट हामीले एकदम जान्नै पर्ने भनेको गेन्की। गेन्की भनेको चाहिँ सन्चै, स्वस्थ, फुर्तिलो। गेन्की सन्चै, स्वस्थ, फुर्तिलो भन्ने अर्थ हुने भयो। गेन्की, गेन कि, कीमा चाहिँ यो N5 मा पढेको आत्माको खान्जी गेन्की, स्वस्थ फुर्तिलो भन्ने अर्थ भयो। यो सुरुकै यो मोतो भनेको त ओरिजिन, उत्पत्ति भन्ने अर्थ हुन्छ है त, उत्पत्ति जनाउने मोतो। तिनमा योबाट जान्न पर्ने गान्जिचु। गान्जिचु, गान्जिचु भनेको नयाँ वर्ष, नयाँ वर्षको दिन भन्ने अर्थ हुन्छ है त। ल, गान्जिचु भनेको जिचुमा चाहिँ दिनको खान्जी हुन्छ, उही सुरुवातको दिन भन्ने अर्थ भयो, सुरुको दिन, वर्षको सुरुको दिन गान्जिचु। नयाँ वर्ष स्योगाचु होइन, सिन्नेन भने जस्तै गान्जिचु पनि भन्दो रहेछ। अब 139 नम्बरको खान्जी। सुरुमा बनाउने केटीको खान्जी, त्यसपछि बनाउने कोदोमोको को। यो खान्जी चाहिँ मन पर्नु भन्ने अर्थको खान्जी है त। केटीको र अनि बच्चाको खान्जी सँगै आयो भने चाहिँ मन पर्नु भन्ने अर्थ भयो। उच्चारण हुन्छ एउटा सु, अर्को कोउ। सु र कोउ भन्ने दुईटा उच्चारण भयो। सुबाट त अब सुकी भनेकै भयो, सुकी, सुकी भनेको मन पर्नु भन्ने अर्थ भयो। अगाडि यो खान्जी बनाएर पछाडि कि लेख्नु पर्यो, सुकी, सुकी भनेको मन पर्नु। अर्को दाइ सुकी, दाइ सुकी, दाइ सुकी चाहिँ धेरै मन पर्नु, दाइ, दाइ सुकी धेरै मन पर्नु। 3 नम्बरमा छ कौई। कौई भनेको चाहिँ आकर्षण, कौई भनेको आकर्षण, कौई, कौई भनेको आकर्षण। अर्को छ कोउ, कोबुचो। कोबुचो भनेको मनपर्ने कुरा भन्ने अर्थ हुने भयो त। विशेष गरी चाहिँ यो मनपर्ने कुरा भनेको हुन्छ अर्थ त, तर चाहिँ युज गर्दा धेरै जस्तै खाना, मनपर्ने खाना भन्नलाई चाहिँ कोबुचो भनेर भन्छ नि। अरू थोक मनपर्नेलाई पनि भन्न मिल्छ मिल्न त, तर बोलीचालीमा युज गर्दा चाहिँ मनपर्ने खाना भन्नु पर्यो भने सुकिना ताबे मनो नभनिकन कोबुचो भने नि भयो है त। कोबुचो, कोउ अनि बुचु, कोबुचो। अब यो लेसनको चाहिँ लास्ट खान्जी 140 नम्बरको खान्जी है त। काताकानाको यो बनाउने है त, अनि यस्तो यस्तो भयो है त। ल, यस्तो खान्जी है त। यो तलपट्टिको जुन खान्जी छ यो चाहिँ मुटुको खान्जी हो है, पछि पढिन्छ मुटुको। यस्तो नगरिकन अब अचेल अचेल आएर चाहिँ यसलाई यसरी लेख्ने पनि चलन हुन्छ है त। यस्तो गरेर यस्तो तरिकाले लेखेको नि हुन्छ।
जसरी लेखे पनि एउटै हो भनेर याद गर्नु पर्यो है त। यो दुईटालाई चाहिँ मैले चाहिँ यो माथिल्लो तरिकाले लेखिरहेको हुन्छु, तल्लो तरिकाले लेखे नै हुन्छ है त। यो चाहिँ हतार अनि अकस्मात भन्ने दुई थोक जनाउने खान्जी भयो। यसको उच्चारण हुन्छ क्यु, अर्को इसो भन्ने भयो है त। एक नम्बरमा त क्युनी, क्युनी भनेको चाहिँ अकस्मात, क्युनी भनेको अकस्मात। क्युनी, क्युनी भनेको अकस्मात। अर्को चाहिँ अघि भर्खर अगाडि हामीले चाहिँ त्यो विशेष भन्ने खान्जी पढ्दाखेरि तोक्यु भनेर पढेको थियौँ नि। तोक्यु, तोक्यु भनेको चाहिँ लिमिटेड एक्सप्रेस। यो कुरियरमा चाहिँ त्यो तोकुबेचो भन्ने खालको चाहिँ खान्जी, विशेषको खान्जी राख्नु पर्यो। तोकमा चाहिँ अनि क्युमा चाहिँ यो खान्जी भयो तोक्यु। लिमिटेड एक्सप्रेस भनेको पनि अब अरूभन्दा चाहिँ विशेष भयो हैन। त्यो भएर यसरी तोक्यु भनेको लिमिटेड एक्सप्रेस। अब 3 नम्बरको मिनिङ छ इसोगु। इसोगु भनेको चाहिँ हतार गर्नु, हतार गर्नु भन्ने अर्थ हुन्छ है त। इसोगु, इसोगुको इसो चाहिँ यो खान्जी रहेछ। इसोगु, इसोगु भनेको हतार गर्नु। अनि अर्को क्युयो, क्युयो भनेको चाहिँ सरी, क्युयो भनेको चाहिँ आकस्मिक, आकस्मिक काम। क्युयो झ्यापै अर्जेन्ट कामहरू, कुनै अर्जेन्ट बिजनेस, अर्जेन्ट कामहरूलाई चाहिँ क्युयो भन्ने भयो है त। क्यु त्यसपछि यो उ, यो उको पनि हामीले खान्जी पढ्छौँ एनफोमा। ल, हाम्रो 14 नम्बरको खान्जी अहिलेसम्म टोटल 14 लेसनको खान्जी अहिलेसम्म टोटल 140 वटा खान्जी पढ्यो। आजको भिडियोमा यति नै है त। ल भोलि फेरि अब अर्को 10 वटा खान्जी लेसन 15 को खान्जीको बारेमा पढ्छौँ है त। ल भिडियो हेर्नुहुने सबैलाई चाहिँ धन्यवाद। इक्जामको लागि शुभकामना पनि। भिडियो लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। अब हाम्रो अर्को 15 लेसनमा पनि यही विशेषणहरूकै बारेमा पढिन्छ है त, अरू विशेषणहरू। ल अब अर्को भिडियोमा भेटौँला है त।